Subscribe and press the bell icon to never miss any update.
मैले पहिला पनि धेरै सुनिरहेको नि त यो गोल्ड मेडल, गोल्ड मेडल, कहीँ कतै जाँदाखेरि पनि गोल्ड मेडलिस्ट भन्ने हुँदो रहेछ क्या। एउटा गर्व गर्ने ठाउँ पनि हो होइन, किनभने दशरथ रंगशाला आफ्नै ठाउँमा खेलेपछि अब गर्व लाग्छ होइन। त्यस्तै त्यस्तै कारणले म टिममा पर्नु सकिएन होइन, मेरै कारणले भनौँ न, मेरो अलिकति केयरलेसले गर्दा अब एकदम दुःख लागेको थियो त्यो क्षण चाहिँ मलाई। जति पनि गरेको छु उनीहरूकै लागि गरेको, उनीहरूले पाठ सिकोस् भनेर होइन। पीडा भयो, एकदमै पीडा भयो होइन। अब फाइनल जस्तो म्याच खेल्नु पाएन होइन। इन्डियालाई जितेर गोल्ड मेडल पाएको अझै त्यसमा राम्रो हुन्थ्यो कि। भविष्य गाह्रो होला तर लाइफ यस्तै त हुने होइन। फुटबल सकेपछि फेरि म फुटबललाई अब यस्तो कोचिङहरूमा चाहिँ म जान्न जस्तो लाग्छ क्या मेरो मनबाटै नै।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज चाहिँ कुराकानी गर्नको लागि नेपालको राष्ट्रिय फुटबल टोलीको कप्तानसँग रहेको छ। त्यो भनिसकेपछि तपाईँले बुझ्नुहुन्छ तेह्रौँ सागमा उहाँले जुन पर्फर्मेन्स दिनुभयो, देशको नाम यति धेरै माथि राख्न सफल हुनुभएको छ कि हामीले लगातार फुटबलमा स्वर्ण पदक जितिरहेछौँ। मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय फुटबल टोलीको कप्तान सुजल श्रेष्ठ। उहाँसँग कुराकानी गर्छु आज म, उहाँको एक्सपिरियन्सको बारेमा कुराकानी गर्छु। 2011 सालमा उहाँले राष्ट्रिय टोलीमा डेब्यू गर्नुभएको थियो, त्यहाँबाट अहिलेसम्मको यात्रा कस्तो रह्यो त्यो विषयमा पनि कुराकानी गर्छौँ। उहाँले भुटान विरुद्धकै खेलमा जहाँसम्म मलाई याद छ डेब्यू गर्नुभएको थियो, भुटान विरुद्धकै खेलमा उहाँले स्वर्ण पदक दिलाइदिनु भयो नेपाललाई। अब यो यात्राको बारेमा झन् मजासँगले कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome दा।
Thank you.
सन्चै?
एकदमै।
फर्स्ट प्रश्न नै मेरो, मैले ओपनिङमै भनेको थिएँ, भुटान विरुद्ध डेब्यू गर्नुभएको थियो, भुटान विरुद्धको म्याचमा नेपाललाई स्वर्ण पदक दिलाउनु भयो।
कस्तो ट्याक्कै मिलायो है।
कस्तो छ यो फुटबल यात्रा, कसरी सम्झिनुहुन्छ आफ्नो यात्रालाई?
अब यो यात्रा चाहिँ अब अहिले आएर हेर्दाखेरि चाहिँ होइन एकदमै कोही कोही बेला राति सुत्ने बेला सम्झिन्छु क्या आफ्नो यात्रा। एकदमै म चाहिँ लामो बाटो आएको रहेछु जस्तो लाग्छ होइन। र अझै गर्नु छ मैले पनि होइन। र मैले जति गरेँ अहिलेसम्म त्यसमा म एकदमै धेरै नै धेरै नै खुसी छु। म लगायत मेरो सम्पूर्ण फ्यामिली पनि एकदमै खुसी हुनुहुन्छ भन्नुहोस्।
हो, तपाईँ पर्सनली खुसी हुनुभयो भने त त्यसपछि नै मात्र गरिन्छ।
हजुर।
देशको लागि कप्तानबाट स्वर्ण पदक सम्हाल्नको लागि खुसी कतिको सहज असहज हुन्छ, त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब यो स्वर्ण पदक जुन हामीले जित्यौँ नि भर्खरै, अब त्यो चाहिँ अब मैले पहिला पनि धेरै सुनिरहेको नि त यो गोल्ड मेडल, गोल्ड मेडल, मेरो साथीहरू पनि गोल्ड मेडलिस्ट छन् होइन। सो 12 साकमा होइन गोल्ड मेडलको भ्यालु चाहिँ हामी पनि त्यतिखेर नेसनल टिममै थियौँ होइन, नेसनल टिमबाटै खेल्दा छौँ, सँगै खेल्ने साथीहरू। तर गोल्ड मेडललाई चाहिँ अलिकति धेरै प्राथमिकता दिने हो कि जस्तो पनि लाग्ने क्या। अनि अब कहीँ कतै जाँदाखेरि पनि गोल्ड मेडलिस्ट भन्ने हुँदो रहेछ क्या। र अहिले आएर मैले लिडिङ गरेर टिमलाई अब क्याप्टेनसिपको अन्डरमा जिताउनु पाएको छु होइन, त्यसमा एकदमै धेरै खुसी छु म।
तपाईँ इन्टरभ्युजहरू कतिको फेस गर्नुहुन्छ? यसरी मिडिया इन्टरेक्सन कतिको गर्नुहुन्छ?
गर्नु त गर्छु तर धेरै गर्दैनौँ हामी होइन, धेरै पनि हामी फुट प्लेयरहरूको त्यति धेरै पनि हुन्न नि त होइन र।
कतिको कम्फर्टेबल हुन्छ तपाईँलाई इन्टरभ्युजहरू दिन?
होइन अहिले त बानी भइसक्यो, एकदमै कम्फर्टेबलै हुन्छु होइन।
कस्तो इन्टरभ्युजहरू बढी इन्टरटेन गर्नुहुन्छ? एकदम फर्मल प्रश्नहरू आइदिउन् कि अथवा इन्फर्मल रमाइलो होस् भन्ने चाहना हुन्छ तपाईँको?
म चाहिँ रमाइलै होस् भन्न चाहन्छु, फुटबलभन्दा अरू अरू चिज मलाई त्यस्तो खोल्नु मन लाग्छ है खास भन्नुपर्दाखेरि त।
हो, त्यसो त्यही विषयमा कुरा गरौँ त, फुटबलको विषयमा लास्टतिर आउँछ। अरू अरू विषय भनिसकेपछि पर्सनल कुराहरू बेसी गर्ने हो।
हुन्छ, भइहाल्छ नि, अफकोर्स।
सो फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ मम्मी ड्याडी अनि भाइ हुनुहुन्छ। हामी चाहिँ अलिकति जोइन्ट फ्यामिली हुन्छ नि, अलिक बिग फ्यामिली। अनि निनी पनि हुनुहुन्छ, अनि ठुलोबा हुनुहुन्छ, अनि मेरो वाइफ भनौँ न।
वाइफको रियाक्सन के थियो गोल्ड मेडल जिते पछाडि?
होइन, मेरो वाइफ पनि त्यतिखेर ग्राउन्डमा आउनुभएको थियो, मेरो मम्मी पनि आउनुभएको थियो, मेरो आन्टी पनि हुनुहुन्थ्यो। एकदमै अब खुसी, सबैजना खुसी थिए। पछि मैले गेम सकेपछि भेट्दाखेरि सबैजना खुसी हुनुहुन्थ्यो। मलाई अँगालो मारेर बधाई दिनुभएको मलाई एकदम खुसी लागेको थियो त्यो क्षण।
त्यो त फ्यामिलीको भयो, म श्रीमतीमै अड्किरहेको छु कि दा चाहिँ उहाँले के भन्नुभएको थियो ठ्याक्क गोल्ड मेडल जितेर भेटे पछाडि?
ए श्रीमतीमा होइन, अब बधाई त दिइहाल्छ अफकोर्स होइन, तर जहाँसम्म लाग्छ ऊ पनि धेरै नै खुसी छन् होइन। उसले धेरै फुटबल पनि हेर्दैन कि
फुटबलै नहेर्ने मान्छेको फेरि फुटबलरसँग कसरी बिहा भयो?
हो एकदमै फुटबलै मन पराउँदैन नि त खास भन्नुपर्दा उसले।
मन नपराउने होइन, तर उसले खासै इन्ट्रेस्ट राख्दैन, तर म भएर हेर्नु गएको हो। र त्यति धेरै बुझ्दैन जस्तो पनि लाग्छ क्या मलाई गोलहरू के के अरू के के फुटबलरलाई चाहिँ बुझ्छ होला, सायद बुझ्छ होला।
फुटबलरलाई त बुझ्नुहुन्छ, त्यही भएर।
तर खुसी छन् उनी पनि।
कति वर्ष भयो बिहा भए?
अलमोस्ट 4 इयर्स भनौँ न, 4 कटिसक्यो।
4 इयर्स। उहाँलाई सुरुमा त भन्नुभएको थियो नि म फुटबलरै हो भनेर झुक्याएर बिहा गरे त होइन नि?
होइन होइन, म फुटबलरै थिएँ भनेर थाहा थियो पहिलादेखि नै।
फुटबलै मन नपर्ने मान्छेले फुटबलर बिहे गर्नु भने त फेरि
उसको र मेरो पनि फेरि एराउन्ड 13 इयर्स भइसक्यो कि सँगै भएको, तर बिहा चाहिँ 4 वर्ष भयो भनौँ न।
त्यत्रो लामो समयसम्म नि लभ टिक्छ त।
ल ठिकिहाल्छ, ठिक छ अवश्य पनि।
त्यस्तो प्यासनेट लभर तपाईँ।
सच्चा माया भनौँ न।
खै आफूलाई परेको छैन, थाहा छैन होइन, त्यही भएर।
टाइम छ नि बिमल भाइ, अब पर्ला नि त।
धन्यवाद तपाईँले भनिदिनु भयो टाइम छ भनेर होइन। सो यसपालि हामी मैदानमा एकदमै यङ टिम उतार्नु भएको थियो यहाँहरूले होइन, यङ फुटबलरहरू उतार्नु भएको थियो। युवा जोसहरूलाई सम्हालेर क्याप्टेन्सी सम्हाल्न चाहिँ कतिको सहज असहज?
अब सबैजना युवा थियो, तर प्रायः म्याक्सिमम् प्लेयरहरू अब अलिक सिनियर टिममा पनि रिप्रेजेन्ट गरिसकेको प्लेयरहरू थियो नि त। त्यसमा धेरै गाह्रो त भएन होइन। अब होइन, फुटबलको एउटा क्याप्टेनलाई धेरै जिम्मेवारी हुन्छ, त्यस्तो हाम्रो अलिकति डिफ्रेन्ट छ नि त फुटबल, किनभने 11जनै भित्र क्याप्टेन गरेर खेल्नु सक्ने त्यस्तो हुन्छ नि त। किनभने त्यहाँ त क्रिकेटहरू हुन्छ नि, अरू इक्जाम्पल क्रिकेटलाई लियौँ, अरूलाई त उसले त बलिङहरू पठाउँछ, ब्याट्सम्यान कसलाई पठाउने त्यसरी हुन्छ। तर फुटबलमा त हुन्न नि त, त्यो त एउटा सिर्फ हाम्रो क्याप्टेनको काम चाहिँ यसो हौसला दिने कामहरू जस्तो हुन्छ जस्तो लाग्छ। र अलिकति प्रेसर त हुन्छ, तर अब खेल्दै गएपछि आफै त्यो निप्दै जाँदो रहेछ क्या।
अब तपाईँ क्याप्टेन, अरू 10जना प्लेयर हुनुहुन्थ्यो, सबैको लागि बराबर उत्तिकै आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ होइन, सबैजना खेलाडीको पर्फर्मेन्स। तपाईँको लागि यो सागभरिमा सर्वोत्कृष्ट प्रदर्शन कसको लाग्यो, आफ्नै टिमको खेलाडी?
आफ्नो टिमको मेरो लागि चाहिँ जुन अनन्त तामाङ छ नि, ऊ यङै हो हामीभन्दा भाइहरू नै हो, भाइ नै हो। उसको पर्फर्मेन्स चाहिँ मलाई एकदमै लोभ्यायो भनौँ न। उसले चाहिँ एकदम होइन, मैले अरू प्लेयरलाई त्यसरी होचेर भनेको, तर सबैले राम्रो खेलेर चाहिँ जितेको नि सबैको इक्वेल टिम।
टिमवर्कले नै जितिने हो।
तर मेरो नजरमा चाहिँ अनन्त तामाङ भाइले चाहिँ अलिक मलाई चाहिँ एकदम लोभ्यायो भनौँ न।
ठिक छ, त्यसो भए तपाईँको मनमा बस्नु सफल भइरहनु भएको छ उहाँ पनि होइन।
हजुर।
लगभग हामी 5 वर्ष पछाडि दशरथ रङ्गशालामा उभिएका थियौँ होइन, आफ्नै रङ्गशालामा उभिएका थियौँ। आफ्नै रङ्गशालामा खेल्दाको मजा के हुने रहेछ, त्यो फिलिङ्स के हुने रहेछ? किनभने त्योभन्दा अगाडि हामीले बाहिर गएर फुटबल खेलिरहनु परेको थियो होइन, क्वालिफायरहरू हामीले बाहिर गएर खेल्नु पर्यो, तर सागमा चाहिँ हामीले हाम्रै मैदान बनाउन सफल भयौँ र खेल्यौँ।
अब आफ्नै रङ्गशालामा खेल्नु चाहिँ होइन, धेरै वर्षपछि खेल्यौँ, 4.5 वर्षपछि नै खेल्यौँ होइन। एउटा गर्व गर्ने ठाउँ पनि हो होइन, किनभने दशरथ रंगशाला आफ्नै ठाउँमा खेलेपछि आफू गर्व लाग्छ होइन। अनि अर्को फाइदाको कुरो चाहिँ के हो भन्दाखेरि आफ्नो ठाउँ भनेपछि हावा पनि हाम्रै, माटो हाम्रै, अनि जुन सबसे मेन कुरो त दर्शकहरूले जुन हौसला दिनुहुन्छ नि त्यो नै सबसे ठुलो हो नि त। अब त्यही दर्शकै फाइदा हुन्छ जस्तो।
अब तपाईँले, म थोरै फ्ल्यासब्याकमा जान्छु है, 2016मा सोलिडारिटी कप जित्दाखेरि तपाईँकै गोल थियो होइन, तपाईँले दुईवटा एकदमै महत्त्वपूर्ण राष्ट्रिय टोलीका म्याचहरू मिस गरेर त्यस पछाडि खेल्नु भएको थियो सोलिडारिटी कप।
हजुर,
त्यो मोमेन्टलाई कसरी सम्झिन्छ? लगभग 3 वर्ष भयो, 2016मा थियो सोलिडारिटी कप, त्यो मोमेन्टलाई कसरी सम्झिन्छ?
16मा थियो।
त्योभन्दा अगाडि दुईवटा गेम मिस गर्नुभएको थियो, त्रिबल साग र बङ्गबन्धु कप।
जुन मैले अब 2011मा डेब्यु गरेँ नि, डेब्यु गरिसकेपछि म 2 वर्ष नेसनल टिममा खेलेँ होइन। तर त्यो पछि एराउन्ड 3 इयर्सै भनौँ न, 3 इयर्स जति म ग्याप भयो क्या मेरो जुन नेसनल टिममा आउने जाने आउने जाने, कुनै फ्रेन्डली म्याचमा पर्ने, तर अफिसियल म्याचहरूमा म खेलेको थिइनँ त्यो टाइममा। अनि त्यो टाइममा चाहिँ मलाई आफैले गर्दा हो भनौँ न, मेरो फर्म पनि राम्रो नभएर हो होइन, म अलिकति त्यसरी राम्रो पर्फर्मेन्स पनि दिन सकिरहेको थिइनँ। अनि त्यो टाइममा ठ्याक्क अब साग गेम पनि भयो, अनि अर्को बङ्गबन्धु पनि भयो। त्यो अब अलिअलि त्यस्तै त्यस्तै कारणले म टिममा पर्नु सकिएन होइन, मेरै कारणले भनौँ न, मेरो अलिकति केयरलेसले गर्दा। त त्यो टाइमले मलाई होइन, अनि फेरि गेम पनि टिमले जित्यो नि त। अब एकदम दुःख लागेको थियो त्यो क्षण चाहिँ मलाई, किनभने अब हाम्रै साथीहरू सँगै खेलेर आएकोहरू टिममा गएर जितेपछि होइन, नेपालले जित्यो राम्रो हो, तर अलिकति मलाई चाहिँ अलिकति म टिममा किन नपरेको त्यो चाहिँ दुःख थियो क्या सबसे। त्यहाँबाट अलिकति मलाई पिन्च भएर अलिकति मैले पनि अब सुधारेँ भनौँ न। सुधारेपछि एकैचोटि म सोलिडारिटी कपमा ब्याक भएँ। अनि ब्याक भएपछि अब गोल पनि गरेँ, अब गेम पनि टुर्नामेन्टै जितेँ, खुसी लागेको थियो।
यो पटक अब खेलाडीहरू कति धेरैजना हुनुहुन्छ, हामीले एकदमै यङ टिम उतार्यौँ, तर सिनियर टोली सिनियर खेलाडीहरू पनि जसले देशको लागि धेरै गोलहरू गरेका थिए उहाँहरू फर्ममा हुनुहुन्न र टिममा पर्नु भएन कि के थियो टिम सेलेक्सन?
होइन, तिमीले यो तिमीले अलिक नबुझेको रहेछ, किनभने यो साग गेम चाहिँ ओलम्पिक टिम जस्तै हो क्या। ओलम्पिक टिम भनेको अन्डर 23 हो क्या, अन्डर 23 हो।
अन्डर 23
अनि तिनजना नेसनल सिनियर साइडको तिनजना मात्रै खेल्नु पाउँछ होइन।
प्लेयर
तर तिनजनामा चाहिँ म, विक्रम लामा दाई अनि विकेश कुतु परेको थियौँ।
विकेश कुथु, त्यही भएर हो।
त्यही भएर नभए नेसनल टिमकै भए त अरू पनि हुन्थ्यो नि त, तर यो त अन्डर 23 को गेम हो नि त।
त्यही भएर अरू चाहिँ तपाईँहरूको खेल सुरु हुनुभन्दा अगाडि नै अरू चाहिँ जो चाहिँ राष्ट्रिय टोलीका खेलाडीहरू हुनुहुन्थ्यो कारबाहीमा पर्नु भएको थियो।
हजुर हजुर।
यो खेलाडीहरू कारबाहीको प्रक्रियालाई कसरी लिनुहुन्छ?
होइन, अब त्यो त हामीले भन्नु पनि मिल्दैन होइन, किनभने अब उहाँ सबै त्यो डिसिजनहरू त एन्फाबाटै हुने हो। हामीले एन्फाको डिसिजनलाई पोजिटिभली लिनुपर्छ होइन। जति पनि गरेको छ उनीहरूकै लागि गरेको, उनीहरूले पाठ सिकोस् भनेर होइन। तर अहिले आएर फेरि अहिले भर्खरै फेरि कारबाही अर्को थपिएको छ। तर अब त्यसमा पनि अब ठिकै छ, अब तिनीहरूले केही सिक्ला कि भन्ने चाहिँ मलाई लागेको छ है।
थपिएको छ।
अब मैले त्यो राम्रो हो कि नराम्रो हो त्यो भन्नु मिल्दैन होइन, एन्फाको डिसिजन हो। तर अलिकति तिनीहरूलाई चाहिँ गाह्रो भएको जस्तो महसुस लाग्छ मलाई।
गल्ती त थियो कि थिएन के भन्ने यसलाई? नियम हुन्छ होला नि होइन?
होइन, गल्ती भन्दाखेरि पनि कि मैले त्यसरी भन्नु मिल्दैन होइन। गल्ती भएको हो, अवश्य पनि गल्ती भएको हो होइन। किनभने फुटबल होइन, हरेक मान्छेलाई, इभन तिमीलाई पनि, सबैलाई बाटोमा हिँडिरहेको नर्मल मान्छेलाई पनि डिसिप्लिन चाहिन्छ होइन। त्यो अझै फुटबल अब स्पोर्ट्स पर्सनलाई त डिसिप्लिन एकदमै आवश्यक छ होइन। गल्ती भएको हो मलाई लाग्छ।
ठिक छ, जे हुन्छ त्यो, किनभने एउटा आफ्नो आफ्नो।
होइन, उनीहरूले पनि अब चाहिँ सिक्छ नि त, किन अझै यङ छ, धेरै खेल्नु छ। अवश्य पनि मलाई लाग्छ तिनीहरू राम्रो नै कमब्याक भएर अझै राष्ट्रलाई धेरै कुरा दिन्छ जस्तो लाग्छ।
अब तपाईँ क्याप्टेन हो, उहाँहरू टिममा नपरिसके पछाडि धेरै खालका सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ? हामीले लगातार गेमहरू जित्यौँ, उहाँहरू टिममा हुँदाखेरि केही गेमहरू हारिरहेको थियौँ रे हामीले, उहाँहरू नभएको चाहिँ धेरै फाइदा भयो भने धेरै मिम्सहरू ट्रोल्सहरू बनेको थियो नि।
होइन, अब फाइदा र बेफाइदा भन्नु मिल्दैन, किनभने अब उनीहरू भएको भए फेरि त्यही गेमहरू जित्नु पनि सक्थ्यो नि त। तर मलाई पर्सनल के लाग्छ भने, तर तिनीहरू भएको भए अहिले जुन साग गेमहरू छ नि अझै राम्रो तरिकाले जित्थ्यौँ कि भन्ने चाहिँ मलाई अझै पनि लाग्छ क्या। तर जित्नु त जित्यौँ होइन, पहिला हामीलाई तिनजना प्लेयर एकदमै मिस भएको थियो होइन, हामीलाई पनि गाह्रो हुन्छ सोचेको थियौँ, तर गाह्रो चाहिँ भएन होइन। तर नयाँ तिनजना आउने जुन प्लेयरहरू पछि आयो नि सेलेक्ट भएर, तिनीहरूलाई प्रुभ गर्नु थियो र प्रुभ पनि गरेर देखायो नि त। तिनीहरूलाई मात्र होइन, हामीलाई पनि प्रुभ गर्नु थियो क्या। र तिनजना नभएपछि के हुँदो रहेछ, ल गाह्रो हुन्छ, प्रुभ गर्नु थियो नि त हामीलाई, हामीले प्रुभ पनि गऱ्यौँ। तर अझै अलिक सोध्छु होइन, तर तिनीहरू भएको अझै हामी अझै अझै मजाले जित्थ्यौँ कि जस्तो पनि लाग्छ क्या।
फाइनल पुरै खेल्न पाउनु भएन, कतिको पीडा हुने रहेछ पुरै खेल्न नपाउँदा?
हजुर। होइन, त्यतिखेर अब इन्जुरी थियो सुरु गेमबाटै है। मैले चाहिँ अब म सक्छु कि भनेर ट्राई गरेको, गाह्रो भयो होइन। म त्यहाँ खेलेको भए झनै टिम म चाहिँ मनबाट लागेको चाहिँ हार्थ्यो जस्तो लाग्यो क्या।
पर्फर्मेन्स तपाईँको विक भएर।
अब किनभने एक वान म्यान डाउन भएपछि अलिक धेरै गाह्रो हुन्छ, म अलिक गाह्रो भयो होइन, पीडा भयो, एकदमै पीडा भयो होइन। अब फाइनल जस्तो म्याच खेल्नु पाएन होइन, तर केही छैन, टिमले जित्नु पऱ्यो, मलाई चाहिँ त्यस्तो लाग्यो र टिमले जित्यो पनि होइन, अलिक पीडा चाहिँ भयो भन्नु।
भुटानले बराबरी गोल फर्काउँदाखेरि के थियो तपाईँको मनमा लागेको फिलिङ्स फाइनलमा?
फाइनलमा गोल फर्कायो जुन चेन्जले है, एकदमै राम्रो गोल पनि फर्कायो। तर मलाई मनबाट के लागेको थियो होइन, जुन हामी बिहानै उठ्ने बित्तिकै हामी मन्दिर सन्दिर जान्छौँ होइन, हामी सबै अब गेम अघिको दिनहरू, गेमको दिनहरू गर्ने कार्यहरू सबै एकदम राम्ररी भएको थियो क्या त्यो दिन, कुनै केही मिस्टेक भएको थिएन, एकदमै मर्निङ सोज the days भनेको जस्तो क्या, त्यस्तो जस्तो लागेको थियो। र त्यो म्याच मलाई एक मनले पनि म हार्छु जस्तो सोचेको थिइनँ कि, म पेनाल्टीमा पनि हुन्छ नि ट्राइब्रेकमा पनि पुग्दैन जस्तो लागेको थियो, हामी जित्छौँ यो 90 मिनटमै जित्छौँ जस्तो सोचेको थिएँ र जित्यो पनि जस्तो।
यसलाई ओभर कन्फिडेन्ट भन्यो भने फेरि
होइन, त्यो त भन्नु मिल्दैन होइन, अब होइन हामी खेल्नु पनि पऱ्यो नि त, तर हामी सबैले खेल्छौँ जस्तो लागेको थियो क्या, म एक मनले पनि हामी हार्छौँ जस्तो चाहिँ लागेको थिएन त्यो दिन चाहिँ।
भारत नआएर फाइदा भयो भन्छ नि धेरैले।
होइन, फाइदा अवश्य पनि भयो, अवश्य पनि भयो, किनभने इन्डियन टिम अहिले जुन गरिराख्नु भएको छ उहाँहरूले एकदमै माथिल्लो लेभलमा गरिराख्नु भएको छ नि त, अलिक फाइदा पनि भयो। तर अलिकति दुःख के पनि लागेको छ भने इन्डिया टिम भएको अझै इन्डियालाई होइन, हामीले हार्नु पनि सक्थ्यौँ, जित्नु पनि सक्थ्यौँ होइन, तर अझै इन्डियालाई जितेर गोल्ड मेडल पाएको अझै त्यसमा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
किन इन्डियासँगकै टक्करको कुरा जहिले उठ्छ है?
I don't know त्यो चाहिँ किन हो त, देशले नै इन्डियासँग टक्कर गर्नु खोज्छ नि होइन, हामीले मात्र होइन नि त, सबैले होइन।
अब प्रसङ्ग आइहाल्यो, अब व्यावसायिक क्लब फुटबलको कुरा गरौँ न एकछिन है। तपाईँले प्रसङ्ग पनि उठाउनुभयो छिमेकी भारतको। हामी पनि स्ट्रङ छौँ, हाम्रा पनि प्लेयरहरू स्ट्रङ छन्, तर जसरी अरू देशहरूमा क्लबको लागि व्यावसायिक अवसरहरू धेरै हुन्छ, हामीलाई कम छ हो।
अवसर होइन, कम त होइन, छ अवसर। हाम्रो अहिले खेली पनि रहेको छ नि, रोहितले खेलिरहेछ, किरण दाईले खेलिराख्नु भएको छ।
होइन, त्यो त इन्टरनेसनल प्लेटफर्ममा भयो। मैले हाम्रै देशभित्रकै शहीद स्मारक डिभिजन लिग छ हामीसँग, यसलाई चुस्त रूपमा हामीले खेल्न सकिरहेको छैनौँ।
हजुर। होइन, अब यो लिग चाहिँ अब अलिकति कहिले हुने कहिले नहुने पनि भइरहेछ नि त होइन, तर लिग चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। तर अब हेरौँ, अब पहिलाको वर्ष भयो, फेरि यो वर्ष भइरहेछ होइन, लगातार यसरी भइराख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। तर राम्रो गर्नु पनि खोजिराख्नु भएको छ। पहिलाको लिगभन्दा अहिलेको लिग मलाई यसो हेर्छु होइन, पहिलाको लास्ट इयरको लिगभन्दा यो लिग अझै राम्रो हुन्छ जस्तो लाग्छ कि।
किन?
अब किन भन्दाखेरि अब पहिलाको लिग त एन्फामा भयो होइन, अहिले त दशरथ रङ्गशालामा छ होइन, त्यो नै एउटा पोइन्ट भइहाल्यो होइन। अब अरू अरू चिजहरू पनि छ, त्यो चाहिँ अहिले नखुलाउँ है, भित्र बाटोहरू त्यो पनि छ क्या, अलिक राम्रै कुराहरू भइरहेछ क्या पहिलाभन्दा।
ए, त्यो तपाईँहरूको भित्री पाटो हो। जसरी दर्शकहरू साफ गेममा यहाँलाई सपोर्ट गर्न आउनुभयो, क्लब गेममा त्यो उपस्थिति हुन्छ, कतिको हुन्छ?
होइन, त्यो चाहिँ क्लब गेममा चाहिँ अब राष्ट्रिय टिमले खेलेको जत्तिकै मान्छेहरू चाहिँ अवश्य पनि आउनुहुन्न, किनभने राष्ट्रिय र क्लबमा धेरै भिन्नता हुन्छ होइन। फुटबल एउटा राष्ट्रिय टिम फुटबल खेलेको र अब क्लबले खेल्नु अलिक मान्छेहरूले अर्कै तरिकाले लिनुहुन्छ, हामीले पनि लिन्छौँ होइन। तर अवश्य पनि कुनै अब ठुलो क्लब, अब मनाङ मर्स्याङ्दी जस्तो ठुलो क्लब, थ्री स्टार त्यस्तो ठुल्ठुलो बिग म्याचमा चाहिँ अवश्य पनि आउनुहुन्छ जस्तो लाग्छ क्या। पहिला पनि आउनुहुन्थ्यो नि त होइन।
टिमले बिग म्याच हुन्छ कि प्लेयरले बिग म्याच हुन्छ यी गेमहरू?
मलाई चाहिँ लाग्छ टिमले हुन्छ।
टिममा फेरि अब किनभने तपाईँले जुन जुन क्लबहरूको नाम लिनुभयो त्यो धेरै वर्षबाट लिग खेलिरहेका र धेरै पटक जितिसकेका क्लबहरू हुन्।
हजुर
तपाईँ अर्को क्लबलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, मच्छिन्द्र क्लबमा हुनुहुन्छ होइन?
हजुर हजुर।
मच्छिन्द्र क्लबलाई चाहिँ कमजोर भन्ने, अरूलाई चाहिँ दह्रो भन्ने त?
होइन, मैले भन्नु खोजेको इतिहास भन्नु खोजेको क्या। इतिहास के छ त, मनाङ मर्स्याङ्दीले 7 चोटि लिग जितेको छ, थ्री स्टारले पनि जितिरहेछन्, अरू आर्मी छ राम्रो टिम होइन। मैले इतिहास भन्नु खोजेको, इतिहासबाटै हेरेर आएको हो नि त थ्री स्टार मनाङ भन्ने पुरानो क्लब हो होइन, मचिन्द्र पनि हो, तर त्यति धेरै मनाङ मर्स्याङ्दी, थ्री स्टार, नेपाल पुलिस जस्तो इतिहास बोकेको छैन नि त, पुरानो क्लब त हो।
मच्छिन्द्र पनि त पुरानो क्लब हो नि, जसलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। अब तपाईँले बनाउनु होला यो वर्ष,
अब चाहिँ हामी त्यसमा लागि पर्छौँ भनौँ न।
यो वर्ष बन्ला इतिहास। कस्तो भइरहेछ लिग पर्फर्मेन्स यहाँहरूको?
लिग पर्फर्मेन्स भर्खर त हाम्रो एउटा म्याच भयो जुन हामीले जित्यौँ होइन, तर अब टिम राम्रो छ एकदमै होइन। अब टिम राम्रो भन्दैमा हामी लिगै जित्छौँ भन्न त सकिँदैन नि त होइन। एउटा टिम अब हामी अवश्य पनि जित्नका लागि खेल्ने हो, तर 100% हामीले जित्छौँ भन्न सकिँदैन भन्न।
सामाजिक सञ्जालमा कतिको एक्टिभ हजुर? सोसियल साइट हुँदो
त्यस्तो एक्टिभ त होइन, जे चलाउँछु म।
के बेसी चलाउनुहुन्छ? Facebook, Insta, Twitter?
Instagram चलाउँछु, ट्विटर चाहिँ चलाउँदिनँ, इन्स्टाग्राम बेसी चलाउँछु, अनि फेसबुक।
फ्यान्सहरूको म्यासेज कतिको रेस्पोन्स गर्न भ्याउनुहुन्छ, कतिको टाइम दिनुहुन्छ उहाँहरूलाई?
होइन, दिन्छु म, अब सकेसम्म म चाहिँ सबैलाई दिनु खोज्छु होइन। अब कोही कतै अब रिप्लाई दिन्न कोही कोही बेला रिसाउनुहुन्छ होइन, तर म रिसाएको भए पनि फेरि मजाले फकाएर फेरि रिप्लाई ब्याक गरिदिइहाल्छु क्या।
साग गेम जितिसके पछाडि होइन, स्वर्ण पदक जितिसके पछाडि फ्यान्सहरूले पठाएको म्यासेजहरू मध्येमा तपाईँको दिमागमा हिट गरेको कुनै म्यासेज छ?
त्यस्तो याद चाहिँ भएन, सबैले कङ्ग्रेचुलेसन नै अवश्य पनि भन्नुभएको छ होइन, तर त्यस्तो अहिले ठ्याक्कै यादै भएन हौ मलाई त।
कहिलेकाहीँ गाह्रो हुन्छ कि हुँदैन? फिमेल फ्यान्सहरू पक्कै हुनुहुन्छ यहाँहरूको होइन?
हजुर,
म्याडमले कहिलेकाहीँ म्यासेज चाहिँ गर्नुहुन्छ कि हुन्न?
हुनु त चेक त्यसरी गर्नुहुन्न होइन, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ पनि हुन्छ होइन, एउटा त्यो पनि राख्नुपर्छ।
म तर त्यस्तरी मलाई म्यासेज आउँदैन, त्यो हुनाले म त्यसरी बोल्दा पनि बोल्दिनँ होइन। अब अन्डरस्ट्यान्डिङ छ भन्नुपर्छ, त्यसरी चेक चाहिँ गर्नुहुन्न अहिलेसम्म चाहिँ।
त्यस्तो सोझो कन्भर्सेसन गर्नुहुन्छ तपाईँ, एकदमै सोझो भएर।
हजुर हजुर।
त्यो ठिक छ। प्लान के छ त? फुटबलमा भविष्य बनाउन सकिन्छ?
फुटबल अब खेलुन्जेल चाहिँ अवश्य पनि अब फुटबलमै लागि परेर खेलुन्जेल, मैले भनेको प्लेइङ टाइम खेलुन्जेल चाहिँ अवश्य पनि अब आफूले मन लागेको कुरा लाउने खाने सबै कुरा पुग्छ जस्तो लाग्छ होइन, फ्यामिलीलाई दिनु पनि पुग्छ होइन। तर फुटबल सकिएपछि अझै पनि नेपालमा चाहिँ त्यो टाइम आएको छैन जस्तो लाग्छ, अझै गाह्रै छ होइन। अब त्यो गर्नु
के गर्ने त फुटबल सके पछाडि फेरि? तपाईँले वर्षौँ त्यसकै लागि समय दिनुभएको हुन्छ, अरू बारेमा सोच्ने फुर्सदै हुँदैन, अनि भविष्य सेक्युर भन्ने त भएन छ नि त। त्यसो भए
अन्त होइन, अहिले पनि मलाई अहिले पनि सोचेको छैन। अब मेरो अब टाइम त हुन लाग्यो नि त होइन, अब फुटबल पछि के गर्ने भनेर सोच्ने, तर मैले अझै सोचेको छुइनँ क्या। तर यसो सोचेको केही त होला नि त जस्तो लाग्छ क्या मलाई। अब केही अब फुटबल सकेपछि केही त गरौँला नि त जस्तो लाग्छ, तर अहिलेसम्म मैले सोचेको छैन।
यसले गाह्रो बनाउँदैन भविष्यलाई?
भविष्य गाह्रो होला, तर लाइफ यस्तै त हुने होइन जस्तो लाग्छ क्या।
यो त हामी यस्तै त हो नि ब्रो भने जस्तै भयो नि त होइन?
तर केही त गर्नु होइन, केही अब फुटबल बाहेक अरू धेरै सिप पनि छैन होइन हामीसँग, साँच्ची भन्नुपर्दाखेरि।
यति धेरै क्लबहरू छन्, नेसनल टिम छ होइन, यहाँहरू फुटबलबाट रिटायर भइसके पछाडि त्यही क्लबसँग आबद्ध भएर काम गर्छु अथवा नेसनल टिमसँग आबद्ध भएर काम गर्छु भन्ने व्यवस्था हुन्छ कि हुँदैन?
तर पहिला खेलिरहेको क्लबमा अहिले दाईहरू पनि जानुभएको छ होइन कोचिङ लाइनहरूमा। तर कोचिङ गऱ्यो भने हामी अझै अलिकति प्लस पोइन्ट पाउँछ जस्तो लाग्छ होइन। तर होइन गरी पनि राख्नुभएको छ, अरू प्लेयर दाईहरू हुनुहुन्छ कोचिङमा लाग्नुभएको छ, कतै म्यानेजमेन्टमा लाग्नुभएको छ। तर मेरो सोच चाहिँ, पर्सनल सोच चाहिँ फुटबल सकेपछि फेरि म फुटबललाई अब यस्तो कोचिङहरूमा चाहिँ म जान्न जस्तो लाग्छ क्या। मेरो मनबाटै नै म कोच गरिदिनु सक्दिनँ जस्तो लाग्छ है। बरु त्यो बाहेक फुटबललाई एउटा म्यानेजमेन्ट हुन्छ नि, म्यानेजमेन्टतिर लागौँ, नयाँ प्लेयरहरूको लागि केही गरौँ त्यस्तो चाहिँ सोच आउँछ मेरो चाहिँ।
ठिक छ, नयाँ प्लेयरहरू जन्माउनु भयो भने त झन् राम्रो कुरा हुन्छ।
हजुर हजुर। तर कोचिङ चाहिँ होइन, तर म्यानेजमेन्ट साइड हुन्छ नि त्यस्तो चाहिँ
यस्तो राम्रो खेल्ने मान्छे कोच बन्न सक्दैन?
होइन। कहाँ सबै राम्रो खेल्ने मान्छे कोच भयो भने त कहाँ हुन्छ, कोच धेरै हुँदैन, प्लेयर धेरै हुन्छ नि राम्रो खेल्ने, सब कोच मात्र भयो भने अनि
कोच हुनलाई खास विशेष के हुनुपर्छ? किनभने टेक्निकहरू जान्ने बाहेक, किनभने कोच आफैले गएर खेलिदिने होइन।
होइन। राम्रो प्लेयर भन्ने बित्तिकै कोच बनिहालेर सक्सेस पाउँछु भनेर त्यो छैन नि त होइन। इक्जाम्पल धेरै छन् होइन। तर कोच हुनुको लागि चाहिँ एउटा सबसे ठुलो कुरो चाहिँ धैर्य हुनु जस्तो लाग्छ है मेरो चाहिँ। त्यो धैर्य चाहिँ ममा छँदै छैन जस्तो लाग्छ।
इन्टरनेसनल फुटबलमा कुन राष्ट्रलाई फलो गर्नुहुन्छ?
म इन्टरनेसनल ब्राजिल एकदम मनपर्छ।
प्लेयर
प्लेयर चाहिँ मलाई क्रिस्टियानो रोनाल्डो मनपर्छ। त्यसको मतलब होइन कि म होइन होइन राष्ट्रिय मलाई ब्राजिल मनपर्छ होइन।
कता र कता एकदम ड्रास्टिक।
पहिलादेखि बच्चादेखि नै मेरो जुन फुटबल
त्यो यसो हो, बच्चादेखि त म्याक्सिममलाई ब्राजिलै मनपर्छ, धेरैले सुन्या त्यही थियो होइन?
ब्राजिल अब त्यही टाइममा अब वर्ल्ड कप त्यो 1990 वर्ल्ड कप हेर्दाखेरि नै मैले ब्राजिलको एकजना मात्रै चिन्ने, ब्राजिलियन रोनाल्डो। अब त्यहीँबाट सुरु भएको मेरो यात्रा नै फुटबलको, त्यही हुनाले मलाई ब्राजिल एकदम मनपर्छ। अनि क्रिस्टियानो चाहिँ एकदम म एडमायर गर्छु। मलाई
क्लब
क्लब म्याड्रिड मनपर्छ मलाई, Real Madrid।
English Premier League हेर्नुहुन्छ?
प्रिमियर लिग पनि हेर्छु, तर म कुनै बेस आफ्नो चाहिँ छैन भनौँ प्रिमियर लिगमा चाहिँ।
ओके, ठिक छ। त्यसो भए इन्टरनेसनल खेलाडीहरूको जुन लेभल छ होइन, प्लेइङ स्टाइलको त कुरा छुट्टै भयो, हामी नेपालीहरूले सिक्ने कुरा चाहिँ के छ नेपाली प्लेयरहरूले इन्टरनेसनल प्लेयरहरूबाट?
होइन, धेरै कुरा सिक्न सकिन्छ। जस्तै अब मेन कुरा अब सिक्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ भने फुटबल बाहिरको फुटबल प्लेयरदेखि चाहिँ एउटा उनीहरूको डेडिकेसन के, अब उनीहरू एकदम डेडिकेट गरेको हुन्छ आफूलाई होइन। त्यो चाहिँ सिक्नुपर्ने जरुरत छ होइन हामीलाई। तर अरू त सिक्छु भन्दैमा सिक्नु पाउने पनि होइन नि त। सिक्छु भन्दैमा हामीले ल त्यो जस्तो गर्नु सक्छ, तिनीहरू त बच्चादेखि नै एकदमै ट्रेनिङ पाएको हुन्छ होइन, त्यस्तो जस्तो लाग्छ। तर सिक्नुपर्ने कुरो चाहिँ हामीले तिनीहरूको फुटबलप्रतिको लगाव हुन्छ नि, त्यो सिक्यो भने चाहिँ एकदमै फाइदा हुन्छ जस्तो लाग्छ।
बच्चा बेलामा फुटबललाई पहिलोचोटि किक हान्न पायो कि अरू बल बनाउनु परेको थियो?
होइन, किक त फुटबलै हाने होला, तर पहिला पहिला पैसा चाहिँ हुँदैन थियो फुटबल किन्नुलाई। अब मोजाको बलहरू अवश्य पनि हामी नाइन्टिजको किड हो, नाइन्टिजको किडले मोजाको बल अनि
त्यो डोरीले बाँधेर बनाएको बल हुन्छ नि प्लास्टिकको।
प्लास्टिकको त्यस्तो बलहरू युज गर्थ्यौँ कि। तर फुटबल त अब हान्नु त हामी होइन, सुरुमा कुन बल हान्यो त्यो चाहिँ मलाई थाहा छैन। तर हाम्रो बेलामा चाहिँ फुटबलभन्दा पहिला सिक्दाखेरि अब रमाइलोको लागि पहिला म फुटबल प्लेयरै बन्छुको लागि भन्नु मैले फुटबल किक गरेको हो नि त्यो टाइममा। तर त्यो टाइममा चाहिँ मोजाको बल अब प्लास्टिकको बलहरू युज गर्थ्यौँ क्या। समथिङको त्यो भोगटे हुन्छ नि, भोगटे अब गाउँतिर यहाँ पनि हुन्छ हुन त, त्यस्तो भोगटेहरू पनि युज गर्थ्यौँ कि के भन्छ एकदमै।
भोगटेको पनि फुटबल खेलिन्थ्यो?
भोगटे चाहिँ कसरी खेलिन्थ्यो भने होइन, सबै त्यो काटिन्न थियौँ क्या हामी, त्यो भित्र थोरै काटेर भित्रको निकाल्थ्यौँ अनि त्यसरी खेल्थ्यौँ क्या, अलिक हल्का पारेर।
ए ओके, त्यस्तै।
तर साह्रो हान्यो भने फुट्यो नि फेरि, तर बच्चामा त त्यस्तो साह्रो हान्नु सकिँदैन नि त, त्यसरी खेल्थ्यौँ क्या।
ओके, त्यहाँबाट सुरु भएको यहाँको यात्रा धनकुटा पुर्ख्यौली घर होइन?
हजुर
धनकुटामा मजाको बल हानेको मान्छे एन्फा एकाडेमीमा आएर फुटबल हान्दै सिक्नुभयो, त्यहाँबाट नेसनल टिम, नेसनल टिमबाट स्वर्ण पदक।
हजुर हजुर।
यो जर्नीले के पाठ सिकाउँछ यहाँलाई?
मलाई चाहिँ के सिकाउँछ भने जति त्यो फुटबलमा होइन, लाइफमै भनौँ न, अप्स एन्ड डाउन हुँदो रहेछ होइन। तर के आफ्नो हिम्मत चाहिँ नहार्नु पर्दो रहेछ होइन, र मेहनत गर्नु नछोड्नु पर्ने रहेछ होइन। मेहनत गरिराख्यो भने अवश्य पनि त्यो अब आफूले चाहेको चिजहरू ढिलो चाँडो होस् अवश्य पनि पाउँछ जस्तो लाग्छ।
तपाईँ पूर्ण रूपमा सन्तुष्टि प्राप्त गरिरहनु भएको छ अहिलेसम्म फुटबल खेलेर?
अहिलेसम्म एकदमै मलाई केही रिग्रेटै छैन त्यसमा।
सन्तुष्टि त पाइयो, साग पछाडि सरकारले घोषणा गरेर रकम पाइयो कि पाइएन?
हजुर। होइन, त्यो त दिला नि त।
ए देला नि त अझै।
अवश्य पनि दिनुहुन्छ, तर ढिलो चाँडो हो भने त समय आउला, दिनुहुन्छ होला। हजुर, ए सरकारले पनि।
प्रधानमन्त्रीज्यूले तपाईँलाई त भन्नु भएन नि म नि फुटबल खेलाडी थिएँ भनेर,
मलाई त भन्नु भएन।
स्विमर हो त भन्नुभएको थियो उहाँले होइन?
हामी पनि थियौँ त्यहाँ, तर त्यस्तो चाहिँ भन्नु स्विमर हो चाहिँ भन्नुभएको थियो। हुनु पहिला हुनुहुन्थ्यो होला नि हाम्रो प्राइम मिनिस्टर सर।
फुटबलमा चाहिँ यो गेम्सहरूमा गाह्रो है, किनभने स्विमिङमा, बक्सिङमा अथवा बक्सिङमा नि राउन्ड हुन्छ होइन, स्विमिङ हुँदा त एक राउन्ड पार गरेर स्वर्ण जितिहाल्यो। यहाँले त यति धेरै स्टेप्सहरू पार गर्नुपर्छ, यति धेरै स्टेप्सहरू पार गरेर जितेको स्वर्णलाई, पाएको स्वर्णलाई जसरी समाचारहरूमा प्रकाशित भए अथवा अडियन्सहरूले जुन रेस्पोन्स दिनुभयो, सम्मानजनक लाग्यो?
होइन, अब खास इन्डिभिजुअललाई चाहिँ 9 लाख भने हामीलाई चाहिँ गेम ए अब टिमलाई चाहिँ 5 लाख हो नि त। तर यसो सोच्दाखेरि अलिकति दुःख त लागेको थियो, अहिले पनि लाग्छ होइन, तर ठिकै छ। टिम गेमलाई दिँदाखेरि अलिक धेरै दिनुपर्छ नि त, त्यो भएर अब क्रिटिसाइज त्यसरी नगरौँ जस्तो लाग्छ। जे दिनुभएको छ हामीले खास फुटबल पैसा अब यो पैसाकै लागि खेलेको होइन, त्यो एउटा राष्ट्रिय गौरव बढाउनुको लागि खेलेको होइन। जति दिनुभएको छ उहाँहरूले पनि सोचपूर्ण तरिकाले त्यो दिनुभएको जस्तो लाग्छ क्या। ठिकै छ, हामीले 5 लाख पायौँ, त्यसमा केही दुःखी छैन।
राष्ट्र गौरव बढाउँदा बढाउँदै आफू कमजोर भइहाल्ला नि त फेरि।
होइन, त्यस्तो हुँदैन।
आफ्नो पनि भविष्य बन्नु पर्यो। अझ तपाईँ त बिहा गरेको मान्छे होइन, बिस्तारै होला नि छोराछोरी, प्लानिङ छ कि छैन?
बिस्तारै हुन्छ। छैन, अहिलेसम्म प्लानिङै गरेको छैन म, एकदम अनप्लान खालको मान्छे हो क्या।
कति बेला हुन्छ टुङ्गो नहुने? छोराछोरी भयो भने के बनाउने रहर छ भविष्यमा उहाँहरूलाई?
पहिला हुनु त देऊ, नभए कसरी भन्नु यार, पहिला हुनु देऊ अनि सोचौँला।
चाँडै खान
होइन, अवश्य पनि छोराछोरी भएपछि पहिला चाहिँ मलाई चाहिँ पढाउनु कोसिस गर्छु, किनभने एजुकेसन म पनि मम्मी ड्याडीले मलाई एकदम पढाउनु खोज्नुभयो, म अहिले पढ्नु सकिनँ, पढ्नु नसके पनि
पर्सनल इन्ट्रेस्ट हो कि पढ्न नसक्नु?
पर्सनल इन्ट्रेस्ट भनौँ न, किन होइन इन्ट्रेस्ट अब फुटबलमा लाग्यो है, अब फुटबलमा लागेपछि तर अहिले आएर सोच्छु मैले स्टडी पनि सँगै लानुपर्ने रहेछ। मैले प्लस टूसम्म मात्र गरेँ, ब्याचलर आफै छोडिदिएँ, अब टाइम पनि नभएर हो, तर सँगै लानुपर्ने रहेछ जस्तो लाग्छ। र मेरो भोलिपर्सि छोराछोरीलाई चाहिँ राम्रो पढाउँछु सोच छ।
यो सोच पनि सफल होस् दाइ। मेरा कुराकानीहरू जहिले ओपन इन्डिङ हुन्छन् होइन, म कुरा गर्दा गर्दै छोडिदिन्छु, त्यसपछि दर्शकहरूलाई मजा हुन्छ, कौतूहलता हुन्छ उहाँहरूलाई के कुरा भयो भनेर। आज कुराकानी पनि यहीँ टुङ्ग्याउँछु।
हस् त,
समय दिनुभयो त्यसको लागि सुरुमा धन्यवाद। हामीलाई 51औँ स्वर्ण पदक यो सागको लागि दिलाइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। भविष्यमा अझ बढी अपेक्षा गर्छौँ हामी तपाईँको टिमबाट, किनभने तपाईँहरूले जति खेलिदिनुहुन्छ, जति राम्रो प्रदर्शन गरिदिनुहुन्छ, हामी उच्च सम्मानका साथमा कुरा गर्न पाउँछौँ होइन।
हजुर, अवश्य। हजुर,
पहिलोपटक भेट भयो दाइ, आयो रमाइलो भयो होला यहाँलाई, कस्तो भयो?
एकदमै रमाइलो भयो होइन। अब मलाई यहाँसम्म बोलाइदिनु भयो तपाईँहरूले, मेरो मनको कुरा राखिदिनु टाइम तपाईँहरूले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै कम बोल्नु हुँदो रहेछ इन्टरभ्युजहरूमा, किनभने यो खेल्ने मान्छेहरू कम बोल्छन् रे कि मैले सुनेको थिएँ।
खै हो र, म अलिक कमै बोल्छु जस्तो लाग्छ।
किनभने मैले जतिजना फुटबलरहरूको इन्टरभ्युज मैले लिएको छु उहाँहरू एकदम कमै बोल्नुहुन्छ क्या, तर मैदानमा फेरि भयङ्कर रूपमा बोलिदिनुहुन्छ उहाँहरूको प्रस्तुति।
मैले अलिक साह्रो बोल्नुपर्छ, सुनिँदैन नि त फेरि।
तपाईँहरूको प्रस्तुति अझ बढी राम्रो होस्, राम्रोसँग तपाईँहरूको खेलले नै बोलोस्। तपाईँको दर्शकलाई के भन्नु छ अन्त्यमा?
सम्पूर्ण दाजुबहिनी दिदी, ए दाजुभाइ दिदीबहिनी, अब सबैलाई अब हामीले जुन साग गेम भर्खरै सफलतापूर्वक फुटबल मात्र नभए पनि सम्पूर्ण स्पोर्ट एकदम सफलतापूर्ण सम्पन्न भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि स्पोर्ट्सलाई, फुटबललाई मात्र भनेको होइन, मैले स्पोर्ट्स सबैलाई माया गरिदिनु भनेर मेरो एकदमै आग्रह छ। Thank you.
Thank you so much दा।
Thank you.